Tribhuvan University regular exam 2081 bachelor's level 4 years program humanities BA fourth year Nepali 426 क र ख, समय 3 घण्टा, फुल मार्क्स 70। यो प्रश्नपत्रमा दुईवटा समूहहरू रहेका छन्। नेपाली 426 समूह क भाषा विज्ञान र नेपाली भाषा 35 मार्क्स रहेको छ भने नेपाली 426 ख आधुनिक नेपाली गीत तथा गजल 35 मार्क्स गरी 70 मार्क्सको क्वेसन रहेको छ। Candidates are required to give their answer in their own words as far as practicable. The figure in the margin indicate full marks. Use separate answer sheet for each topic. Nepali 426 क भाषा विज्ञान र नेपाली भाषा फुल मार्क्स 35। प्रश्न नम्बर 1, भाषाका प्रमुख भेदहरूको विवेचना गर्नुहोस् अथवा रूप विश्लेषण प्रक्रिया के के हुन् तिनको वर्णन गर्नुहोस्। मार्क्स 15। प्रश्न नम्बर 2, खण्डीय र खण्डेत्तर वर्णमा के कस्तो भिन्नता पाइन्छ अथवा समास भनेको के हो, यो कति प्रकारको हुन्छ? मार्क्स 10। प्रश्न नम्बर 3, तलका दुवै प्रश्नको उत्तर दिनुहोस्। मार्क्स 2 × 5 = 10। क, तलको अनुच्छेदबाट पाँच पाँचवटा ध्वनिगत र अर्थगत भाषिक परिवर्तन भएका शब्द टिपी तिनको विश्लेषण गर्नुहोस्। मार्क्स 5। किताब र कापी नलिएर आउने विद्यार्थी अनि हलो र कोदालो नलिएर खेतमा जाने किसान उस्तै हुन्। हात बाँधी बसेर उन्नति गर्न सकिँदैन। साग बेचेर पनि जिउ पाल्न सकिन्छ। तालिम प्राप्त गरेर खेती गर्न कुशल हुन सकिन्छ। बारीमा गएर त्यसको अभ्यास गर्नुपर्छ। खाद्यान्न, दाल र तेलका लागि कृषि गर्नुपर्छ। गाई गोरु, बाछा, भैँसी, बाख्रा पालेर मल बनाउन सकिन्छ। मृग र बाख्रा उस्तै खालका जनावर हुन्। यी कुरा सुनेर मुग्ध हुनु आवश्यक छैन। ख, तलको गद्यांश पढी अन्त्यमा सोधिएका प्रश्नहरूको अति संक्षिप्त उत्तर दिनुहोस्। मार्क्स 5। यस विशाल संसारमा अन्दाजी 3000 भाषा भएको बताइन्छ र तिनलाई विभिन्न आधारमा अनेक वर्गमा वर्गीकरण गरिएको छ। देशकाल, जाति, धर्म, रूप, ध्वनि, परिवार आदि विभिन्न आधारमा भाषाहरूको वर्गीकरण भएको छ। देशका आधारमा एसियाली, अफ्रिकाली, हिन्दुस्तानी, नेपाली आदि विभिन्न नाम दिन्छौँ। त्यस्तै कालका आधारमा हेर्दा भाषाहरू प्राग ऐतिहासिक, प्राचीन, मध्यकालीन र आधुनिक हुन्छन्। जातिका आधारमा अङ्ग्रेजी, बङ्गाली, आर्य, द्रविड जस्ता भेद गरिन्छ भने अरू आधारमा पनि भाषाहरू वर्गीकृत भएका छन्। तर यहाँ पारिवारिक वर्गीकरणप्रति विशेष चासो दिएको छ। संसारका भाषाहरूलाई ती भाषाहरूको ऐतिहासिक वंशानुक्रम तथा उत्पत्तिका आधारमा छुट्याई ती समान भाषाहरूको शब्दभण्डार, ध्वनि, व्याकरण र रचनालाई विश्लेषण गरेर एउटा परिवारमा गाभ्नु नै पारिवारिक वर्गीकरण हो। पारिवारिक वर्गीकरणकै आधारमा नेपाली भाषा भारोपेली परिवार र नेपाली भाषा चिनिया तिब्बती परिवारमा गाभिएका छन्। संसारका भाषाहरूको पारिवारिक वर्गीकरण गर्ने कामतर्फ भाषाशास्त्रीहरूको ध्यान ईसाको 18औँ शताब्दीदेखि मात्र जान थालेको हो। प्रश्नहरू। क, भाषाको वर्गीकरण गर्ने आधारहरू के के हुन्? ख, भाषाको पारिवारिक वर्गीकरण कसरी गरिन्छ? ग, नेपाली भाषा र नेवारी भाषालाई कुन कुन परिवारमा राखिएको छ? घ, संरचनाका आधारमा यस अनुच्छेदको पहिलो वाक्य कस्तो प्रकारको वाक्य हो? ङ, आधुनिक र एसियाली शब्दका मुक्त रूप र बद्ध रूप छुट्याउनुहोस्। नेपाली 426 ख आधुनिक नेपाली गीत तथा गजल फुल मार्क्स 35। प्रश्न नम्बर 1, गीतका तत्त्वहरूको विवेचना गर्नुहोस् अथवा गजलकार भीमनिधि तिवारीका प्रवृत्तिहरूको वर्णन गर्दै म माउरी हुँ मैया गजलको मूल भावको विवेचना गर्नुहोस्। मार्क्स 15। प्रश्न नम्बर 2, दुर्गालाल श्रेष्ठको फूलको आँखामा गीतको मूल भाव के हो? अथवा प्रश्न, धीरेन्द्र प्रेमर्षिको गजल 27मा के कस्तो व्यङ्ग्य पाइन्छ? मार्क्स 10। प्रश्न नम्बर 3, तलका दुवै प्रश्नको उत्तर दिनुहोस्। मार्क्स 5 + 5। क, तलको गीत अंश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। लुछिएको थिचिएको टुक्रा टुक्रा मान्छे म है, रगत पक्षे भई भई बाँच्न खोज्ने कस्तो म है, निष्कासित जीवनलाई सिकायतको हकै हुन्न, जीवन फाटे सिउँथे बरु तर मन सिउने केले हो। प्रश्नहरू। अ, यो गीत अंश कसको गीतबाट लिएको हो? आ, निष्कासित जीवनलाई सिकायतको हकै हुन्न भन्नुको तात्पर्य के हो? इ, यस गीत अंशमा म को कस्तो अवस्थाको चित्रण गरिएको छ? इ, यस गीत अंशमा के कस्तो लय विधान पाइन्छ? ए, यस गीत अंशमा के कस्ता भाषाशैलीगत विशेषता पाइन्छन्? ख, तलका गजलांशको भाव र भाषाशैलीबारे चर्चा गर्दै सप्रसङ्ग व्याख्या गर्नुहोस्। मनमा दियो विश्वासको नबलेको जिन्दगीमा धेरै धेरै अन्धकार थोरै मात्र घाम थियो, नखोलेरै राखिएको गजलबाट। बिए फर्स्ट इयरदेखि फोर्थ इयरसम्मका जुनसुकै विषयका प्रश्नपत्रहरू चाहिएमा we learn together 1M को playlist BA material and question पेपरमा गई खोज्नुहोला र ती क्वेसनहरूको हेल्पले फाइनल इक्जामको प्रिपरेसन राम्रोसँग गर्नुहोला। तपाईँ जुन जुन भिडियोहरू हेर्दै जानुहुन्छ ती भिडियोहरूमा लाइक, कमेन्ट, सब्सक्राइब र सेयर पनि गर्दै जानुहोला।